भू राजनीतिक धरातली यथार्थलाई बुझेर, हाम्रो टेक्नोलोजीलाई बुझेर, समयको प्रभावलाई बुझेर जाने हो भने मिश्रित अर्थव्यवस्था प्रणालीमा गइयो भने यो देश जोगाउन सकिन्छ, अर्थतन्त्रलाई समृद्ध र सुखी बनाउन सकिन्छ। त्यसै नारा दिएर विदेशमा काम गरिरहेको युवालाई अब भित्र्याउँछौँ, यसै खोक्रो कुरा गरेर हुँदैन। तपाईँ पढ्दै गरेको एउटा युवालाई रोजगारी दिन सक्ने अवस्था छ कि छैन, त्यसमा यो सरकार गणतन्त्र नै यसमा फलिफाप भएको हुनाले धेरै मुद्दाहरूमा म बहस गर्दिनँ। 2047 साल 46 सालको जनआन्दोलनको भरमा बनेको संविधान हो। त्यति बेलाका वामपन्थी शक्ति काङ्ग्रेस, नेपाली काङ्ग्रेसले त्यसको अगुवाई गरेको थियो र आन्दोलनको जगमा बनेको राज संस्थाको पनि परम्परागत शक्तिको पनि त्यसमा अपनत्व भएको, छिमेकीहरूले संसारको देशले पनि हाम्रो संविधानलाई उत्कृष्ट संविधान भनेको र त्यो प्रगतिशील संविधानलाई हामीले 12 बुँदे सम्झौताका आधारमा हामी यो संविधानलाई एकपटक पनि संशोधन नगरिकन, 47को संविधानलाई संशोधन नगरिकन अन्तरिम संविधान जारी गऱ्यौँ। नेपालमा हुने समस्याहरूलाई भारी बोकेर यी गणतन्त्रवादीहरू अगाडि बढ्दा आज देशको अवस्था यो भयो। म यहाँ बोल्दा सुरक्षित छु भएन, देश खरानी भइसक्यो, मन मरिसक्यो, डरिसक्यो। यति बेला पनि तपाईँले यो संविधानको रक्षा भनेर प्रचण्ड कुर्लने, केपी ओली कुर्लने, शेरबहादुर कुर्लने कुराले संविधान बाँच्ला तर देश मर्दैछ। देश जगाउने हो भने 47 सालको संविधानमा एकजुट भएर लागौँ। त्यसका लागि शान्तिपूर्ण र अहिंसक आन्दोलन नै त्यसको जगमा बन्नुपर्छ। यदि तपाईँले अशान्तिपूर्ण आन्दोलन गर्नुभयो, हिंसक आन्दोलन गर्नुभयो भने यो डिप स्टेटबाट सञ्चालित देश हामी धेरै दिन टिक्न सक्दैनौँ। त्यसैले शान्तिपूर्ण आन्दोलनको माध्यमबाट यसलाई स्थापित गर्न सक्छौँ। त्यसैले नेपाल चलाउने सुव्यवस्था पनि त्यसमा हामी कटिबद्ध भएर लाग्न सक्छौँ। अहिलेको युगमा प्रजातन्त्र बिनाको राजतन्त्र यो कल्पना गर्न पनि नसकिने विषय हो। उत्पादन बिनाको राजनीति अब यसमा कल्पना गर्न सक्दैनौँ। त्यसकारण उत्पादनसँग जोडेर राष्ट्रियता सम्वर्धन गर्ने सिद्धान्तमा जाउँ। सारमा यो कार्यपत्र ठिक छ भन्दै मेरो ऐक्यबद्धता पनि यस्ता सबै सङ्घ संस्थाहरू, पार्टीहरू 136 पार्टी भएर देश बन्दैन। अब 136 भित्र पनि सिद्धान्त, विचार र आदर्शका आधारमा त्यसलाई एउटा मोर्चाबन्दी गरेर कङ्क्रिट 4-5 दलहरूमा 4-5 समूहमा ल्याउन सकिने भने बल्ल वैचारिक राजनीतिले स्थान पाउँछ। सिद्धान्त र विचार बिनाको राजनीति दलले पनि केही गर्न नसकिने भएको हुनाले सबै सचेत नागरिकहरूलाई, नेपाली जनताहरूलाई एक ढिक्का भएर राष्ट्रियता सम्वर्धन गर्ने र प्रजातन्त्रको आलिबेरमा हामीले 2047 साललाई संशोधन गर्न सकिन्छ, त्यसलाई टेकेर संशोधन गरेर।